ओके, विशेष गरेर चाहिँ आज 2081 सालको कार्तिक महिनामा परेको जुन तिहारको चाहिँ औँसीको दिन 2 बजेको घटनाक्रम जुन घटेको थियो, त्यो चाहिँ लप्सीबोटे सिरान गाउँको घरमा जो चाहिँ सुब्बा कान्छा नामले धेरै परिचित व्यक्तित्व, उहाँको नाम चाहिँ यामबहादुर लिङ्गदम, उहाँकै कपुर खानमा बसेर म यहाँ बोलिरहेको छु। किनभने उहाँको बुवाको चाहिँ लगभग 9-10 वर्ष अगाडि एउटा कपुर खान बनाइएको थिएन, तल चिहान मात्रै थियो। आज त्यो पनि बनाइयो, प्लस यो दुइटै कपुर खान आज एउटा भनौँ न सम्पन्न भएको छ। र यो कपुर खान चाहिँ सुब्बा कान्छा काकाको र आज भनेको चाहिँ कार्तिक 21 गते बुधबारको दिन परेको छ। र जति पनि इष्टमित्र कुल कुटुम्ब हाम्रो लिङ्गदम परिवारले मान्नुपर्ने अग्रजहरू होइन, र सुब्बा कान्छा भनेर चिन्नुहुने याम लिङ्गदम, उहाँको भोज भनेको चाहिँ यो 27 गते समेला र 28 गते भोजको कुरा पनि छ। र त्योभन्दा अगाडि हामीले बनाएको यो कपुर खान आज कार्तिक 21 गते बुधबारको दिन बनाएको यो कपुर खान मैले यहाँहरूलाई जानकारी दिएको मात्रै हो। र यो कपुर खान बनाउनु हुने जति पनि लिङ्गदम परिवारदेखि लिएर लप्सीबोटे गाउँ र साङ्ग्रुबामा इष्टमित्र जति पनि धेरै ठाउँको आउनुभएको छ साङ्ग्रुबाले परिवारहरू, र उहाँहरूले दिनुभएको श्रमदान र उहाँहरूको योगदानले बनिएको यो दुईवटा कपुर खान छ। यहाँ तलतिरको म एकछिनमा देखाउने छु। र यो कपुर खान बनाउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो कपुर खान बनेको चाहिँ सुब्बा कान्छा हाम्रो यामबहादुर लिङ्गदमको है भनेर मैले जानकारी दिन खोजेको छु। हस् त, नमस्ते, सेवारो। यो चाहिँ हाम्रो सुब्बा बुढो बाजेको चिहान, आज चाहिँ दुईवटा कपुर खान बनाइँदैछ।